नमस्कार सबैजनालाई, हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका प्रिय दर्शकहरूलाई फेरि पनि स्वागत गर्न चाहे। म विश्वबन्धु भण्डारी। अहिले म तपाईहरुलाई यो दृश्यहरू देखाइरहेको छु। यो बागलुङ जिल्लामा रहेको एउटा पुल जो भर्खरै केही महिना अगाडि निर्माण सम्पन्न भएको छ र यहाँ मानिसहरूको आवात जावत हुने क्रम जारी भएको छ, सुरुवात भएको छ।
बागलुङ जिल्लाको बागलुङ नगरपालिका वार्ड नम्बर 9 बाङ्गेचौरदेखि पर्वत जिल्लाको कुस्मा नगरपालिका 1 अदुवाबारी जोड्ने गरी निर्माण गरिएको यो पुल संसारकै सबैभन्दा लामो पुल हो भनेर अनुमान गरिएको छ। हामीले अहिलेसम्म गुगलमा गएर सर्च गरेर खोजीनीति गर्ने हो भने संसारकै सबैभन्दा लामो पुल भनेर जापानको आकाशी कैया नामको पुललाई देखिन्छौँ र त्यो सर्च गर्दा त्यो देखिन्छ। तर यो नेपालको यो पुल पनि संसारकै सबैभन्दा लामो पुल हो भन्ने प्रशस्त प्रमाणहरू छन्। यो जापानमा बनेको जुन लामो पुल भनिएको छ त्यो करिब 2 किलोमिटर छ, तर यो नेपालमा बनेको यो पुल 2 किलोमिटर नभए पनि यो संसारकै लामो पुल हो भनेर भन्न सकिने आधारहरू प्रशस्तै छन्। किनकि एक अध्ययन अनुसार जुन जापानमा बनेको त्यो पुल छ त्यो पुल गाडी गुड्नका लागि बनाइएको पुल हो भने अहिले यो नेपालमा बनेको यो तपाईँहरू यो दृश्य देखिरहनु भएको छ, यो पुल भने मान्छे हिँड्नका लागि मात्र बनाइएको पुल हो। त्यसैले मान्छे हिँड्नका लागि बनाइएको पुलहरूमा संसारकै सबैभन्दा लामो पुल भनेर यही पुल हो भनेर यकिन रूपमा ठोकुवा साथ भन्ने प्रमाणहरू प्रशस्तै भेटिएका छन्। यो बागलुङको बाङ्गेचौर र पर्वतको अदुवाबारी जोड्ने गरी बनेको यो पुल 567 मिटरको छ, लम्बाइको छ। मान्छे हिँड्ने पुल जुन संसारमा सबैभन्दा लामो भनेर अहिलेसम्मको रेकर्ड कायम गरेको पुल स्विजरल्यान्डमा रहेको परिस्टिएसन सस्पेन्सन नामको पुलको लम्बाइ भने जम्मा 457 मिटर रहेको छ र यो पुल 567 किलोमिटर छ। यसरी हेर्दाखेरि यो संसारकै सबैभन्दा लामो मान्छे हिँड्ने पुल हो भनेर यकिन साथ भन्न सकिने प्रशस्त आधारहरू छन्।
हाई गाइस, म अहिले यो बागलुङ जिल्लाकै पुलबाट यो प्रत्यक्ष रूपमा यो भिडियो कैद गरिरहेको छु। अहिले यो तल देखिरहेको यो नदी कालीगण्डकी नदी हो र यता पारिपट्टिको यो दृश्य यो बागलुङ बजार पर्छ र भने अहिले म यता अदुवाबारीतिर जाँदैछु र बिच अहिले लगभग यो पुलको मध्य भागमा म आइपुगेको छु। तपाईहरुले यो दृश्यहरू देखाइरहेको छु। एकदम यहाँ उता मान्छेहरू आवाज जावत गरिरहेको कारणले यो पुल एकदम हल्लिएको छ। भर्खर भर्खर निर्माण भयो, सम्पन्न भएको छ। लगभग एक महिना जति भयो यो निर्माण सम्पन्न भएको। अलिकति त्यही भएर डर लागिरहेको छ, अलिकति हल्लिरहेको छ। यो बिच बाटोमा यस्तो अग्लो पुलमा धेरै कम हिँडेको थिएँ। पहिला पहिला केटाकेटी सानोमा बच्चामा हुँदाखेरि पुलहरूमा त हामी धेरै क्रस गरियो, तर यस्तो अग्लो पुलमा धेरै म कम हिँड्ने गरेको थिएँ। अलिकति डर लागिरहेको छ, तर पनि म यो भिडियो कैद गरिरहेको छु। यो यतातिरको यो दृश्य भनेको यो तल यो बाटो देखिएको छ एउटा, त्यो बाटो भनेको मालढुङ्गाबाट बेनी हुँदै मुस्ताङ पुग्ने बाटो हो। र तलको यो कालीगण्डकी नदी। यतातिरका सम्पूर्ण दृश्यहरू म तपाईहरुलाई देखाउन चाहन्छु। अब पुरै दृश्यहरू। यतातिर जुन गाडीहरू गइरहेका छन् त्यो पोखराबाट मालढुङ्गा हुँदै बागलुङ जाने बाटो हो। तल पनि तपाईहरु देखिरहनु भएको छ र तल एउटा नदी बगिरहेको छ। त्यो नदी हो पवित्र तीर्थस्थल मुक्तिनाथबाट बग्दै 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 देवघाटमा पुगेर टुङ्गिने एउटा कालीगण्डकी नदी, जुन एकदम पवित्र नदी हो भनेर हाम्रो ऐतिहासिक दस्तावेजहरूले देखाउँछ र धेरै विद्वानहरूले त्यो विषयमा जानकारी पनि दिनुभएको छ। यो एउटा पवित्र कालीगण्डकी नदीको माथि रहेको यो पुल जुन बाङ्गेचौर र अदुवाबारी जोड्ने यो पार्क हो, यहाँ शहीद पार्क छ र यहाँ तल यो दुईटा रोडहरू देखिएका छन्।
पुल हो।
यी मालडुङ्गादेखि बागलुङ बजार जाने रोड, यतातिर यो पारी डाँडो यो मासतिर सबै बागलुङ जिल्ला पर्दछ र बागलुङ बजार यही थुम्कोमा छ। यो तलतिर तल म यो कालीगण्डकी नदी देखाइरहेको छु दृश्यहरू। त्यहाँ माथिबाट खोला आइरहेको छ। अब त्यो खोलाको नाम ठ्याक्कै मलाई यकिन थाहा भएन, तर पनि एउटा त्यहाँ खोला आइरहेको छ। यो तलको बाटो एकदम सुन्दर यी दृश्यहरू देखिरहेका छन्। यो बागलुङ जिल्लाका सुन्दर दृश्यहरू भ्रमणका क्रममा यो मैले कैद गरेको छु। एकदम रमाइलो दृश्यहरू, एकदम राम्रो छ। तपाईँहरूले पनि पक्कै पनि हेर्नुहुनेछ, सेयर कमेन्ट गर्नुहुनेछ भन्ने अपेक्षासहित म अन्य दृश्यहरू पनि तपाईँहरूलाई देखाउन चाहन्छु। तल गाडीहरू कुदिरहेका छन्, तल कालीगण्डकी नदी पनि एकदम तल बगिरहेकी छिन्। म यो दृश्यहरू देखाइरहेको छु। एकदम यहाँ हल्लिरहेका कारणले पनि यो कतिखेर यहाँ मोबाइल खस्ने हो र के हुने हो कि भन्ने एकदम दुविधा पनि छ, समस्या परिरहेको छ। तर पनि यो दृश्यहरू कैद गर्नका लागि एकदम उत्साह ऊर्जा थपिरहेको छ, किनकि यहाँको प्रकृतिको यो दृश्यहरूले पनि एकदम रौनकता थपिरहेको छ। त्यसैले गर्दा पनि म यो भिडियो कैद गरिरहेको छु। यो ब्याकग्राउन्डमा हामी मालडुङ्गा देख्छौँ, तल कालीगण्डकी देखिरहेका छौँ। अहिले म फेरि यो बागलुङ बजारतिर जाँदैछु, पुल तरेर यो पार्कतिर जाँदैछु। शहीद पार्क के पार्क रहेछ यहाँ, त्यही पार्कको बिचबाट यो पुल बनाइएको छ। म दृश्यहरू देखाइरहेको छु। एकदम नेपालको जिल्लासँग मिल्दोजुल्दो नक्सा रहेको जिल्ला बागलुङ जिल्ला, जो झोलुङ्गे पुलहरूको जिल्ला भनेर पनि चिनिन्छ। यहाँ अत्याधिक मात्रामा झोलुङ्गे पुलहरू भेटिन्छन् यो बागलुङ जिल्लामा। र म अहिले पनि यो भर्खर भर्खर निर्माण सम्पन्न भएको यो अर्को झोलुङ्गे पुलको दृश्यहरू म देखाइरहेको छु। यो बागलुङ जिल्ला विशेषतः यो कालीगण्डकी नदी जुन बगेको छ, त्यो कालीगण्डकी नदी अलिकति खोँचमा बगिरहेको छ बागलुङ जिल्ला। मेरो जन्म जिल्ला पाल्पा, पाल्पाको क्षेत्रमा पनि यो कालीगण्डकी पुग्छ, पाल्पा र स्याङ्जालाई छुट्याउँछ कालीगण्डकी नदीले। तर त्यतातिर यस्तो खोँच एकदम धेरै तल गहिराईसम्म बगेको हामी त्यति धेरै दृश्यहरू देख्दैनथ्यौँ। तर जब म बागलुङतिर यता पर्वततिर यतातिर आउन थालेँ, त्यसपछि यी दृश्यहरू म देखिरहेको छु। एकदम डर लाग्छ, तर पनि यो भिडियो खिच्नका लागि एकदम रमाइलो लाग्दो रहेछ, रौनकता छाएको छ। स्थानीय एक पत्रकारले मलाई दिएको जानकारी अनुसार यो धेरै वर्ष पहिलेदेखि नै यो ठाउँमा पुल बनाउनु पर्छ भनेर धेरै नेताहरूले अभियान चलाए, योजना बनाए, यहाँबाट चुनाव जितेर ठाउँमा पनि पुगे, तर यो पुल निर्माण सम्पन्न भएको थिएन। तर अहिले आएर भने यो पुल निर्माण भएको छ। धेरै वर्ष पुरानोदेखिको योजना हो यो, जुन बाङ्गे बजार, बाङ्गे चौर र अर्को पारिपट्टि अदुवा बजार भन्ने ठाउँ रहेछ, गाउँ रहेछ। त्यो गाउँलाई अत्यन्त बागलुङ बजार यति नजिकै छ, यति ठाउँ नजिकै छ, तर पनि अदुवा बजारका जनताहरू, अदुवा गाउँका बारीका जनताहरू बागलुङ बजार आउनका लागि धेरै कठिन थियो। तल मालढुङ्गा झरेर अनि फेरि बागलुङ निस्कनु पर्ने अवस्था थियो। लगभग 1 घन्टा 2 घन्टा लाग्ने त्यो बाटो छोटिएर अहिले 5 मिनटमै सीमित भएको छ यो पुल बनेका कारणले। यस्ता पुलहरू धेरै जिल्लाहरूमा बनाउनु पर्ने देखिन्छ। यस्ता पुल नभएकै कारणले धेरै ठाउँहरूमा बिचरा त्यहाँका स्थानीय जनताहरू आवाज जावत गर्न नै समस्यामा परिरहेका दृश्यहरू हामी धेरै पटक देखिरहेका छौँ मिडिया मार्फत। र सरकारले देशमा भएका तुइनहरू विस्थापित गरी यस्ता झोलुङ्गे पुलहरू निर्माण गर्ने भनेर योजना पनि ल्यायो, तर त्यो कार्यान्वयन हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै उहाँले पहिलो निठेबाट नै देशभरका तुइनहरू विस्थापित गरी नयाँ झोलुङ्गे पुलहरू निर्माण गर्ने भनेर निठे नै गर्नुभएको थियो। तर कार्यान्वयन भएन। दोस्रो पटक पनि उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएको पनि अहिले 2 वर्षभन्दा धेरै भइसक्यो, तर पनि त्यो कार्यान्वयन हुन सकिरहेको छैन। यस्तो पुल निर्माण नहुँदाखेरि धेरै जनताहरूले दुःख पाइरहेको हामीले धेरै देखेका छौँ। र यहाँ यो बागलुङ जिल्लाका यो अदुवाबारी गाउँका जनताहरू धेरै लाभान्वित भएको हामीले यहाँ जानकारी पाएका छौँ। हो, यहाँ पारीको गाउँ कुन गाउँ हो यो?
हजुर पाङ
यो गाउँ कुन हो यो? पाङ। पाङ भन्छ, बागलुङ जिल्ला नै हो?
होइन पर्वत।
कुन हो? ए, यो पारीको पर्वत जिल्ला हो? ए, भनेपछि कालीगण्डकीले छुट्टिएको छ पर्वतलाई। यता मासतिर। अनि त्यो खोला हो, यो खोलाको नाम के हो?
खोलाको दमुवा खोला हो।
दमुवा खोला। हजुरको घर कहाँ?
मेरो घर उता पारि नागलीबाङ भन्ने यता उयो
यता पारी हो? ए, पहिला चाहिँ नि बागलुङ बजार आउनलाई कताबाट आउनुहुन्थ्यो तपाईँहरू?
तल खन्या निरै
ए, तल झरेर अनि आउन कति समय लाग्थ्यो लगभग यहाँ माथि बागलुङ बजार आउनलाई?
एक घन्टा।
तपाईँहरूको बजार मुख्य अब किनमेल गर्नका लागि आउने बजारै यही बागलुङ बजार हो भने?
हजुर पर्वत भए पनि हाम्रो बागलुङ
ए, पारीको यो
कार्यालयहरू अब अफिसहरूका कार्यालयमा पर्वत कुशमा अब घर यसो अब लेनदेन कारोबार गर्नलाई हामीलाई बागलुङ वारिपारि बागलुङमा
त्यो त कार्यालय सरकारी कार्यालयमा। ए, अहिले धेरै सहज भयो कि यो पुलले गर्दा?
यसले त अब हुनुपर्ने भयो नि पाङलाई त।
अदुवाबारी भन्ने कता हो त फेरि?
यही हो यसलाई यही
ए, यो पारीको अदुवाबारी पाङ पनि पर्छ। अनि यो पर्वत जिल्लाको कुन गाउँपालिका नगरपालिका के पर्छ यो?
यो पाङ यो नगरपालिका कुस्मा नगरपालिका।
ए, कुस्मा नगरपालिकामै पर्यो पनि।
हजुर यो सानो यो खोलादेखि यतादेखि उता जलजला गाउँपालिका भन्ने
ए उतातिर जलजला त्यो पर्वत जिल्लाकै।
पर्वत,
ए, वारीपट्टि बागलुङ जिल्ला, उतातिर जलजला गाउँपालिका, अनि यतातिर कुस्मा, अनि त्यहाँ अलिकति उता गएपछि नजिक गएपछि म्याग्दी जिल्ला पर्यो होइन?
उता म्याग्दीको सीमा म्याग्दी,
ए, हजुरको शुभ नाम बुवा?
यता काजी मेरो टेकुवार जिसी जी जिसी जी
हजुरको नाम के हो? टेकबहादुर के? बिसी? जिसी। जिसी। ए
भत्री छेत्री लेखिन्छ, जिसी लेखिन्छ, जिसी भनिन्छ।
घरती म जिसी।
ए हो हजुर मैले यो पुल बनाएर तरेको थिएन उहाँ कि उहाँबाट हिँडेर यहाँ त हिँडेर यता घुमेर होइन ऊ उहाँ पारी त्यो पहिरो गएबाट यहाँ उ यो माथि
ल, अहिले कता बागलुङतिर जाँदै हुनुहुन्छ? यो पारीबाट हिँडेर तल तल जाने हो? ए, त्यो पारी पारी आउनुहुन्छ?
त्यो वन बस्दा उहाँलाई तल त्यो पहिरोको डरमा त्यहाँबाट त्यहाँ पाखा उठाएर त्यो मिल्नु सेतो
अनि पहिला यताबाट जानुभन्दा यताबाट आउनु सजिलो कि कस्तो?
होइन हामीलाई त उतारो नि उतारो छिटो नि।
उताबाट सजिलो हुन्छ पुलभन्दा? ए, तल झर्नु पर्यो? यहाँ पुल छ र तल?
उहाँ तल पर छ नि पुल खनिया घाटको यहाँदेखि उता।
ए, खनियाघाटको पुल।
हजुर
ए ल, धन्यवाद।
पहिला अलि अस्तै थियो एउटा छैन र फेरि पछि यस्तै पक्की बनाएको छ पुल। पहिला अलि झलुङ्गे पुल जस्तो क्या अलि काठाको थियो, पछि व्यवस्था यस्तै बनाएको छ, छोटो छ।
ए अहिले यस्तै बनाएछ पुल। ए, जे होस् उतैबाट सहज भयो तपाईँहरूलाई।
हामीलाई त उता
यहाँ अरू गाउँहरू कति छन्? धेरै नै छ नि गाउँ?
गाउँ त अब यहाँ त धेरै भयो के अरे। अब यो त नगरपालिकाको अब यहाँबाट उहाँ कुशमा ग्यादी उहाँ कहाँ छ अब कति उसको
कति नम्बर वार्ड पर्छ यो ठ्याक्कै थाहा छ तपाईँलाई कुस्मा नगरपालिकाको?
यो कुस्मा नगरपालिकाको कति भयो पनि त मलाई अलिक थाहा भएन। यो एक नम्बरै हो कि यतालाई राखिन्छ कि एक नम्बरै हुनुपर्ने?
ए, एक नम्बरबाटै हो।
एक नम्बरै हुनुपर्छ।
ए ल धन्यवाद।